नेप्लिज डायस्पोरा र यी नेप्लिज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। यो हो कार्यक्रम जोग सन्जोग। हामीले जहाँ जो भेट हुनुहुन्छ उहाँहरूसँग जोग र संजोग मिलाएर अन्तर्वार्ता गर्ने गर्छौँ। यसै प्रसङ्गमा आज हामीसँग बाग्लुङका सांसद देबेन्द्र पौडेलजी हुनुहुन्छ र उहाँकी धर्मपत्नी पुर्ब सभासद बलावती शर्मा हुनुहुन्छ र उहाँहरूको छोरी गरिमा शर्मा पौडेल पनि हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्छु सबैभन्दा।
धन्यवाद छ यहाँलाई पनि।
सुरुमा म तपाईँहरूसँग जान्छु। अब देशको राजनीति पनि हामी थोरै गरौँला। अहिले अमेरिकामा किन आउनुभयो?
मेरो यिनी गरिमा छोरी एउटै मात्रै छोरी छन् हामी दुईजनाको।
हजुर हजुर
उनले विदेशको शिक्षा लिने तीव्र आकाङ्क्षा गरेकी थिइन् र उनले यहाँबाट मास्टर डिग्री MBA pass गरिन्। त्यही उपलक्ष्यमा आयोजित क्याम्पसको कन्भोकेसन प्रोग्राममा म सहभागी हुन आएको।
हजुर।
अब एक शब्दमा भन्नुपर्दा व्यक्तिगत भ्रमणकै प्रसङ्गमा म यहाँ आएको।
म्याडमलाई के भन्नु छ?
त्यही हो, हामी दुइटैको एउटा छोरी ग्रेजुएसन प्रोग्राममा यहाँ अलिक महत्त्व पनि हुने रहेछ।
हजुर,
अनि हामी नि अमेरिका अब एकचोटि हेरौँ घुमौँ भन्ने नि भयो।
कस्तो लाग्यो यो भनौँ न छोरीको लागि तपाईँहरूले एउटा कन्ट्रिब्युसन दिनुभयो जिन्दगीभरिमा पनि, कस्तो थियो?
अमेरिका हामी निजी भ्रमणमा आउँदाखेरि दुवै हामीलाई उपलब्धि भयो। एउटा छोरीको कन्भोकेसन, छोरीको लागि त्यो पनि हामी हेर्न पायौँ। अर्को चाहिँ यहाँको अमेरिका, अब सबैले यहाँ अमेरिका भनेर सपना देख्ने गरेको देश, यहाँको व्यवस्था, सिस्टम, यहाँको सबै रुल्सहरू सबै चाहिँ अब थोरै थोरै सबै नभए पनि छोटो समयमा जान्ने बुझ्ने मौका पाइयो।
हजुर। छोरीलाई कस्तो लाग्यो बाबा मम्मीलाई आफ्नो कन्भोकेसनमा लिएर आउँदा, त्यो स्टेजमा बाबा मम्मीलाई देख्दा?
मलाई पनि एकदमै खुसी लाग्यो। अब उहाँहरूले अब पठाउने बेलामा जुन मैले उहाँहरूलाई एउटा त्यो विश्वास दिलाएर आएको थिएँ, म जान्छु, खास मलाई उहाँहरूले पठाउनु खोज्नु भएको थिएन, यहाँ इन्डिया जाऊ नजिक हुन्छ, अब आउन जान सजिलो हुन्छ, टाढा भयो भने उपयुक्त भइन्छ भन्नुभएको थियो। तर मैले उहाँहरूलाई एउटा विश्वास दिलाएर म जान्छु, म पढ्छु अनि फर्केर नेपाल आएरै यहीँ काम गर्छु भनेर मैले त्यो दिन विश्वास दिलाएर आएको थिएँ। अब आफूलाई त्यो स्टेजमा सर्टिफिकेट दिँदाखेरि मम्मी बाबाले त्यहाँ हुनुहुन्छ भन्दाखेरि अब त्यो एकदमै मलाई एकदमै खुसी लाग्यो, एकदमै त्यो एकदम मन आनन्द भएर आयो त्यो हेर्दाखेरि उहाँहरूलाई त्यहाँ।
जस्तो अहिले केही पत्र पत्रिका अनलाइनहरूमा यो विषय आएको छ कि छोरीलाई विदेश पढाएको भनेर होइन, तपाईँहरूलाई कस्तो लाग्छ त्यो विषय उठान गर्न जरुरी थियो, उपयुक्त थियो, थिएन?
यो विषय अब प्रश्न गर्ने, जिज्ञासा राख्ने र विरोध गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
राम्रो संस्कार संस्कृतिको निम्ति उहाँले गरेको खबरदारीप्रति म सचेत हुँदै आभार पनि प्रकट गर्न चाहन्छु। तर फेरि पनि अब आज भोलिको युगमा कसैको छोराछोरीहरू निरक्षर भएर जङ्गली जीवन बिताउनु हुँदैन। मेरो छोरीको सन्दर्भमा उसले आफै मेहनत गरेर झन्डै 11 देखि 12 घन्टा 14 घन्टासम्म चाहिँ दैनिक श्रम गरेर उनले चाहिँ मास्टर डिग्री यहाँ पास गरिन्। विरोध गर्नुपर्ने कुनै केही पनि कारण छैन र अरूका छोराछोरीहरूले पनि नेपाल बनाउनु छ भनेदेखि संसारका स्थापित भएका युनिभर्सिटीहरूमा अध्ययन गरेर जानुपर्छ। र हिजो हामी सहभागी भएको आन्दोलनको प्रसङ्ग जोडेर विरोध गरेको पाउँछु मैले केही साथीहरूले।
हजुर।
त्यति बेलाको सन्दर्भमा यिनी झन्डै चाहिँ 1.5 वर्षकी मात्रै थिइन्। 2 वर्षको हुँदाखेरि हामी त्यो आन्दोलनमा सहभागी बन्यौँ। म सहभागी भएको आन्दोलनमा उनलाई लिएर हिँड्ने सम्भवै थिएन। त्यस कारणले त्यो बेलाको प्रसङ्ग जोडेर छोरीलाई अहिले छोरीले अध्ययन गरेको कुराको विरोध गर्नु साथीहरूको चेतना, विरोध गर्ने साथीहरूको स्तरलाई कहीँ न कहीँ अलिकति चाहिँ लो एउटा चाहिँ सोचको अभिव्यक्तिको रूपमा मैले त्यसलाई बुझेको छु।
म्याडम, मैले तपाईँले अघि पनि भन्नुभएको थियो कि छोरीलाई लगभग उहाँको शिक्षाको जति बेला चाहिन्थ्यो, तपाईँको काख चाहिन्थ्यो, त्यति बेला तपाईँले छोडेर हिँड्नुभयो। परिवारका सदस्य, अरू सदस्यहरूले भनौँ न, तपाईँ आन्दोलनमा लाग्दाखेरिमा, भूमिगत हुँदाखेरिमा उहाँहरूले शिक्षा दीक्षा दिनुभयो। तर आज आएर त्यो कुरा चाहिँ तपाईँको त्यही विगत नहेरिकन आज उहाँ यहाँ आएर कन्भोकेसनमा एक दिन भाग लिन आउँदाखेरिमा अथवा उहाँले आफ्नो क्षमताले आएर पढ्दाखेरिमा यो विरोध आएको छ, तपाईँलाई कस्तो लाग्छ?
निश्चितै हो। अब हामी त्यतिखेरको परिवेशमा हामी मात्रै होइन, यस्ता थुप्रै त्यस्तो परिवार छ जसले कतिपय छोराछोरी छोडेर र अब अलि हिँड्न सक्ने, सँगै लिएर हिँड्न मिल्ने चाहिँ लिएर तपाईँ धेरै देख्नुहुन्छ, अब हिँड्नु भएको पनि छ। त्यसकारण त्यो बेलाको परिस्थिति र हामी जुन बेलामा एउटा परिवर्तन गर्नुपर्छ, हामी मर्न या बाँच्न जे नै गर्न सक्छौँ भनेर हामीले भोलि सांसद भइएला यस्तो गरिएला भन्ने चाहिँ कुनै सोच थिएन र हामी यहाँ पुग्छौँ भन्ने पनि हामीलाई थिएन। त्यही जुन खालको हाम्रो अगाडि जे परिस्थिति थियो, यो सानै थिए हामी, 1.5 वर्षको अन्धै छोडेर हिँड्यौँ। अलि ठुला लिएर हिँड्न मिल्ने लिएर हिँड्नुभयो, कतिपयले कसैले लगेर राखिदियो, कोहीको त्यही बिचमा जन्मियो सँगै बोकेर हिँड्नुभयो, त्यो खालको परिस्थितिबाट हिँड्यौँ। यद्यपि ठिकै लाग्छ, उहाँले नै भनिसक्नुभयो आफ्नो अहिले लोकतन्त्र आएछ भन्न नि पाइयो। फेरि हिजो कतिपयका अब छोराछोरी पढाउन नपढाएका बुर्जुवा शिक्षा पढाउन भन्ने छ, तर हामी यो 51 सालको, हामी चाहिँ हिजो 52 सालदेखि हिँडेको भएको हुनाले त्यो स्टेज थिएन। अब अहिले हामी दुवैजना सँगै हुँदा नि दुइटै राजनीतिमा छन्, दुइटैले फाइदा खाछन् नि भन्ने नि त छन् नि। अब लिएर हिँड्दा नि भएन, सँगै लिएर हिँड्दाखेरि ऊ छोराछोरी सबैले अब सुविधा लिनलाई हिँडे जस्तो अब भन्ने कतिपय नेताहरूको, तपाईँ अरू नेपालमा अहिले भइरहेका नेताहरूको बारेमा पनि सुन्नुहुन्छ, यहाँ नाम नल्याउँ। अब लिएर नहिँड्दाखेरि पनि अब यहाँ गऱ्यो उहाँ गऱ्यो पढ्यो भन्ने छ। अब यो त फेरि अहिले धन्नै शान्ति प्रक्रिया आएको पनि 12-14 वर्ष भइसक्यो। त्यो बिचमा त स्वाभाविक हो, सबैले स्वतन्त्र ढङ्गले सबैले अध्ययन अब भइरहेको छ, गरिरहेका छन्।
सायद धेरैलाई प्रश्न पनि होला, यो उहाँ आफ्नै क्षमताले यहाँ अमेरिका आउनुभयो कि पार्टीगत रूपमा तपाईँहरूको अलिकति सोर्स फोर्स चलेर उहाँ अमेरिका आउनुभयो?
त्यसमा अब
यो कुनै पनि भ्रम नहोस् कि पार्टीको कुनै कपी नै चाहिँ सोर्स प्रयोग गरे होइन, होइन भने बिल्कुलै होइन।
धेरै त्यसरी जान्छन् नि होइन?
मैले कहीँ कतै लबिङ पनि गरे होइन।
यहाँ अमेरिका त्यस्तो होइन, त म काटेँ, मैले अमेरिका कसरी सोच लाग्यो? तपाईँले सकुने एउटा उदाहरण भने भन्नु न।
अब सोर्स फोर्सको केही प्रसङ्गै चल्दैन, प्रसङ्गै छैन, त्यो चाहिँ गलत कुरा हो।
हजुर,
र उनलाई आफै मेहनत गरेर भारतमा पनि निःशुल्क अध्ययन गर्ने त्यहाँ छात्रवृत्तिको
छात्रवृत्ति।
स्कलरसिपमा
व्यवस्था चाहिँ मिलेकै थियो। अमेरिकाले पनि उनलाई छात्रवृत्ति दियो, उनले आफै मेहनत गरेर टोफेल सोफेल के के चाहिँ उनले अध्ययन गरिन्। त्यसपछि त्यही प्रसङ्गमा उनी यहाँ आएकी हुन्। कुनै पोलिटिकल फोर्स, कुनै राज्यको कुनै पनि केही कतै चाहिँ भन्छन्, कुनै केही परिचालन प्रयोग गरेर होइन। र यहाँ आएर उनले बेला बखत फोन गर्ने गर्थिन्, 14 घन्टासम्म उभिएर काम गर्दाखेरि खुट्टा दुखेर सुनिए बाबा भनेर उनले फोन गर्थिन्। त्यो शब्द चाहिँ सायद विरोध गर्ने साथीहरूले एकचोटि सुनाइदिन पाए कस्तो हुन्थ्यो भन्ने पनि मलाई फिलिङ हुन्छ। तर हामी राजनीतिमा लागेका मान्छेहरूले पूर्वाग्रह राख्नु राम्रो हुँदैन। साथीहरूले चाहिँ नराम्रो नगरून् भनेर गरेको खबरदारीको रूपमा मैले सम्मान गरेको।
तर एकातिर हेर्दाखेरि बुर्जुवा शिक्षा ठिक छैन भनेर तपाईँहरूको पार्टीभित्र तपाईँ संलग्न हुनुभयो कि नै, तर पार्टी त संलग्न भयो नि, पढ्दै गरेका विद्यार्थी त लिएर हिँडेको हो नि त, होइन?
यो पनि सही होइन। हामीले कहिल्यै पनि शिक्षा, बुर्जुवा शिक्षा ठिक छैन हामीले भनेनौँ, शिक्षा प्रणाली फेर्नुपर्छ भन्यौँ।
होइन?
र म आफैले पनि झन्डै 12वटा किताब लेखेको छु, मैले ठुल्ठुला किताब लेखेको छु। खास गरी अब अहिले तपाईँले राख्नुभएको हिजोको मेरो राजनीतिक जीवन जनयुद्धकै पिरियडमा यति धेरै मैले आफै चाहिँ हिँड्दाखेरि अध्ययन गर्थेँ। त्यस कारणले यो पढाइप्रति, सिक्ने कुराप्रति, ज्ञानहरू लिनेप्रति, संसारबाट ज्ञानहरू लिनेप्रति हामी कहिल्यै विरोधी भएनौँ। खालि शिक्षा क्षेत्रमा गरिएको शोषण, शिक्षालाई गरिएको हिजोको अवैज्ञानिक प्रणालीलाई बदल्नुपर्छ भन्ने कुरा हामीले राखेको हो। जस्तो निजी शिक्षाभन्दा प्राइभेट शिक्षालाई राम्रो गर, सबैका छोराछोरी जनताले पढ्न पाउने गरी व्यवस्था गर भन्ने कुरा हामीले राख्यौँ। त्यो भनेको चाहिँ शिक्षाकै चाहिँ विरोध, बुर्जुवा शिक्षा नपढ भनेर चाहिँ गरे त होइन। अब आन्दोलनको श्रृङ्खलामा त्यस्तो प्रकारको आन्दोलनमा सहभागी नभइकन गणतन्त्र आउने थिएन। त्यस कारणले हिजो गणतन्त्र ल्याउनको निम्ति सबै सक्रिय हुनुपर्थ्यो। अब आज विकास समृद्धिको कुरा गरेको छु, शिक्षा अनुभव चाहिँ संसारभरिका हामीलाई चाहिएको छ। त्यस कारणले खालि मेरो छोरीको लागि पुष्टि मैले गर्न खोजेको होइन कि नेपालका प्रतिभावान चाहिँ कतिपय सक्षम पढ्न सक्नेहरूले त्यो प्रकारको क्षमता प्रयोग भएर आफ्नो देशमा गएर प्रयोग गर्न आवश्यक छ। त्यसर्थमा मैले यो कुरा राखेको।
गरिमाजी, अब तपाईँ पढेर पनि सक्नुभयो, बुवा मम्मीलाई एउटा विश्वास पनि दिलाउनु भएको थियो कि म पढेर डिग्री लिएर नेपाल आएर केही गर्छु, होइन? त्यही हो नि, तपाईँले उहाँहरूलाई सन्तुष्ट त्यतिखेर नजा भन्दाखेरि भनेको। अहिले तपाईँको सोचमा केही चेन्ज भयो?
अहिले छैन। मैले चाहिँ अब सुरुमा आउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि हल्का थोरै चाहिँ परिवर्तन आएको छ।
हजुर।
मैले चाहिँ अब मेरो ग्रेजुएसन हुन्छ हुने बित्तिकै म नेपाल फर्किन्छु भनेको थिएँ, तर मैले अहिलेलाई चाहिँ अब यहाँ आएँ, उहाँले बाबाले भनिसक्नुभयो अब 13-14 घन्टा काम गरेर मैले 3 ठाउँमासम्म काम गरेको छु। अब कलेज जाने आउने त छँदैछ, म भर्जिनिया बस्थेँ, अब मेरील्यान्ड आउँथेँ कलेज पढ्नलाई। अब त्यो सोच्दाखेरि अब आइयो यहाँ, अब पढियो, आफ्नो मेहनतले गरियो सबै कुरा, अब ठिकै छ। अब यहाँको अब नेपाल त जानु छ, तर नेपाल जाऊ त केही अब यहाँको एक्सपिरियन्स लिएर जाऊ, यहाँको केही सिकेर जाऊ। मैले नितान्त अब कलेज जाने आउने काम एकहोरो भयो मेरो, त्यसले त मलाई केही पनि अब हासिल भएन। मैले पढेँ, आफ्नो ठाउँमा छ मेरो शिक्षा दीक्षा नलेज मैले जे पनि पाएँ। तर अब मलाई चाहिँ अब मात्र एउटा के छ भन्दाखेरि चाहिँ अब यहाँको अब के छ त अब लिएर नेपाल जाँदाखेरि यति अब उहाँ मम्मी बाबाको उहाँ नाम छ, यसको छोरी अब हजुरहरूलाई थाहा नै छ, अब मिडियामा अब ग्रेजुएसनमा त कति अब त्यो भइसक्यो।
भइसक्यो।
त्यही भएर अब त्यो नामले गर्दा पनि मलाई चाहिँ एउटा अब अहिले चाहिँ के परिवर्तन आएको छ भन्दाखेरि अब म नेपाल जाउँ त के लिएर जाउँ, त्यस कारणले गर्दा अब मैले ओपिटी आएको छ मेरो, एक वर्षमा यहाँ बस्न पाउँछु। त्यो समयमा मैले काम गरेर हुन्छ कि अरू केही गरेर हुन्छ कि, अब मैले चाहिँ कामै गर्ने सोचिरहेको छु। अब त्यो भयो भने कमसेकम मलाई यहाँको कामको अब अरू अब बिजनेस, अब म बिजनेस स्टुडेन्ट एमबिए हो मैले गरेको, अब त्यो तरिकाले अब नेपाललाई विकासको धेरै जरुरत छ अहिले। त्यो भएर मैले आफ्नो देशलाई केही लिएर गएँ भने यो गर्ने मेरो प्लान अथवा केही त्यो भयो भने देशलाई धेरै सहयोग हुनेछ।
थपिन्छ कि फेरि त्यो प्लानहरू?
थपिने त्यो पनि
होइन भने एक वर्षपछि फेरि अर्को एक वर्ष हुने एउटा बहाना आउने।
त्यो हुन पनि सक्छ। अब यस्तो मेरो चाहिँ के छ विचार भन्दाखेरि म यहाँ मलाई बस्ने कुनै पनि अब रहर छैन, यहाँ बसेर स्थापित भएर यता हराउने केही पनि छैन। म एउटा मात्र छोरी, अब जानुपर्छ फर्केर भन्ने त्यो एउटा छ मलाई। अब जाँदाखेरि तर अब त्यही मैले भनिसकेँ हजुरलाई होइन, अब त्यो त्यतिकै गएर पनि हुँदैन, केही गरौँ भने अब मम्मी
त्यो त मैले बुझेँ कि अब बिस्तारै भनौँ न तपाईँ उतै जाने कि बाबा मम्मीलाई चाहिँ यता ल्याउने अवस्था आउँछ कि भनेर धेरैको त्यस्तो छ, बस्दै बस्दै होइन एउटा एउटा बहानामा बस्ने।
ए होइन त्यो म गर्दिनँ, होइन होइन होइन, मेरो त्यो नितान्त छैन।
तपाईँले के विश्वास दिलाउन सक्नुहुन्छ बुवा आमालाई, यो देख्ने सबैलाई कसरी?
मैले चाहिँ अब त्यो मेरो नितान्त छैन, अब यहीँ बस्ने भन्ने मेरो पटक्कै पनि छैन, म यहाँ बस्दै बस्दिनँ, मलाई यहाँ स्थापित भएर बस्नु नै छैन।
हजुर।
तर अब हजुरले भने जस्तो थपिन सक्छ, 1 वर्ष 2 वर्ष काम गर्दै जाँदा 3 वर्ष होइन, साह्रै अब 5 वर्षभन्दा उता म लाग्न।
पिएचडी
पिएचडी गर्ने पनि विचार आइरहेको छ मलाई बिस्तारै।
भारी हो, हो
अब पिएचडी अब सबैलाई थाहा छ 5 वर्ष त लाग्छ नै, अब म त्यतातिर लागेँ भने 5 वर्ष त भयो, तर त्योभन्दा बढी चाहिँ म यहाँ बस्दिनँ।
लाग्छ नै।
म जान्छु तर म के लिएर जान्छु अब नेपाल फर्किँदाखेरि खाली हात जान्न भन्ने छ अब मलाई आफ्नो त्यो मेरो सोच।
ठिक छ होला। तपाईँ यत्रो वर्ष भनौँ न 3-4 वर्ष अमेरिका बस्नुभयो अनि बुवा मम्मीले नेपालमा राजनीति गर्नुभयो होइन, एकदम चप्पल लगाएर हिँड्नुभयो होइन, धेरै दुःख गर्नुभयो, खुकुरीको धारमा बन्दुकको नालमा बन्दुक नै बोकेर हिँड्नुभयो उहाँहरू।
हजुर
अहिले नेपालको राजनीति कस्तो लागिरहेछ तपाईँलाई? बुवा मम्मीले गरेको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ पहिलो म के भन्न चाहन्छु भने अब बुवा बुवामा मैले बसेँ सानोमा, मलाई छोडेर यहाँ जानुभयो उहाँहरू। अब मलाई उहाँ मेरो ठुलो बुवाले लगेर राख्नुभएको, म सानै थिएँ, मलाई थाहा पनि थिएन। अब सङ्कटका लागि उहाँ गए बसेँ, उहाँ दिदी हुनुहुन्छ, उहाँले अब सँगै राख्नुभयो मलाई, अहिले पनि उहाँसँगै बसिरहेको छु। अब नेपालको राजनीति हेर्दा चाहिँ अब माओवादीले जुन जनतालाई माओवादीबाट जुन एउटा आशा थियो त्यही भएर अब भोट हाले जनताहरूले 2064को चुनावमा, त्यो बेला बहुमतै लिएर आयो माओवादीले।
हो नि, हो नि,
तर मलाई चाहिँ एउटा म घरमा पनि भन्ने गर्थेँ, तपाईँहरूले जनताको त्यो एक्सपेक्टेसन अनुसार पर्फर्म गर्न सक्नु भएन, जसरी अब लग्नु पर्थ्यो त्यो चाहिँ अलिकति अब कतै चुक्यो कि माओवादीबाट भन्ने अब त्यो चाहिँ मलाई त्यो बेला चाहिँ अब अहिले पनि लाग्छ।
लाग्छ।
अब बिस्तारै उहाँहरूले अब बिस्तारै अब नयाँ पनि हुनुहुन्थ्यो उहाँहरू राजनीतिमा, कङ्ग्रेस एमाले जस्तो अब हुने कुरा भएन पहिलेदेखि।
हो।
अब उहाँ त जनयुद्धमा जङ्गल बन्दुक बोकेर हिँडेको मान्छे, अब टाइम पनि लाग्यो, बिस्तारै उहाँहरू अब माथि आउँदै आउँदै जानुभयो, त्यसरी आफ्नो अब ऊ पनि बढ्यो माओवादीको बिस्तारै बिस्तारै। अब अहिले अब राजनीति हेर्दा चाहिँ मलाई अब चित्त बुझ्दा त बुझ्दैन, अब सकेसम्म मेरो चाहिँ एउटा के छ भन्दा एउटा बाबाले अघि पनि राख्नुभयो प्रत्यक्ष निर्वाचित, त्यो भयो भने राम्रो हुन्थ्यो कि, किनकि एउटै मान्छे पटक पटक मन्त्री खाने सबैलाई अब त्यो चाहिँ सत्ता त्योतिर मान्छेलाई चाहिँ पोस्ट र पावरकोले धेरै लोभ आयो कि भन्ने छ मलाई चाहिँ। सबैलाई एकचोटि मन्त्री खानै पर्ने हुनै पर्ने पालो पालो भन्दा पनि जो सक्षम छन् तिनलाई चाहिँ अगाडि ल्याएर देश विकासमा केही गर्न सकियो भने देश कतै उँभो लाग्छ कि केही विकास हुन्छ कि देशको आर्थिकदेखि लिएर सामाजिक सबै कुरा, सामाजिक अब हजुरहरूले बलात्कारकोहरू पनि सुनिराख्नु भएको छ एकदमै धेरै, त्यसको लागि पनि अब अवेरनेस ल्याउन जरुरत छ सबैतिर। अब गाउँ धेरै पिछडिएका गाउँहरू छन्, त्यहाँ अब शिक्षा पुर्याउनेदेखि लिएर तपाईँको बाटो कति ठाउँमा पुगेको छैन, नेपाल धेरै धेरै नै पछाडि छ। अब अमेरिका हेर्छु म, सिस्टम हेर्छु, अब चित्त बुझ्दैन, अब आफूले मैले एक्लैले गर्न सक्ने कुरा भएन। तर अब
अनि बुवा मम्मी चाहिँ पोलिसी बनाउने ठाउँमा हुनुहुन्छ।
हजुर अब त्यही त, त्यसरी अब त्यो हिसाबले हेर्दा चाहिँ नेपालको राजनीतिमा अलिक स्थिरता आएर अब तपाईँको पालो पालोको सरकार भन्दा पनि जो सक्षम छन् तिनीहरूले चाहिँ लिएर एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति पनि एकदम धेरै छ नेपाली राजनीतिमा, त्यो हटाएर त्यसरी गयो भने केही हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
कति धेरै प्रश्न छन्, कति उत्तर त बहिनीबाट पनि आयो होइन, उहाँ छोरीबाट नै आयो देशको समाजको चाहिँ। मैले बलावतीजीलाई सोध्न खोजेको के भने, तपाईँले छोरीलाई सानैमा होइन एउटा मातृत्व पनि पुरै दिन पाउनु भएन, बहिनीको आँखाबाट पनि अघि त्यो देखिएको थियो, तपाईँले पनि त्यो फिल गर्नुभएको थियो, हामीले क्यामेरामा देख्यौँ, मैले प्रत्यक्ष देखेँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
त्यो त सन्तुष्ट, पूर्ण सन्तुष्ट भएरै लाग्यो नि त। अहिले पनि के पछुतो छैन भने हामी यसरी लाग्यौँ, हाम्रो जीवन यस्तो बर्बाद भयो अथवा हामी एउटा छोरीलाई यस्तो मातृत्व दिन सकेनौँ भन्नेमा छैन। किनभने तपाईँ लाइफ भनेको सङ्घर्ष पनि हो होइन, सङ्घर्ष पनि गरियो।
हजुर हजुर,
फेरि हामीलाई के चाहिँ गर्व छ भने हामीले गरेको सङ्घर्षले गर्दाखेरि नै यति छिटो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा ल्याउन सक्यौँ। त्यति मात्रै होइन, म महिला भएको नाताले तपाईँ महिलाको अधिकार म 63 सालमा के अरे सांसद हुने बेलामा 5% मात्रै 45 सालको पछि जाँदाखेरि जम्मा महिलाको त्यहाँ रिप्रेजेन्टेटिभ थियो। अब हामी गइसकेपछि 33%लाई अनिवार्य संविधानमा र अहिले चाहिँ तपाईँ प्रत्यक्षमा नजित्नेले कम्पेन्सेसनबाट पनि 33% अनि हामीले तल्लो स्थानीय निकायमा जानुभयो भने 40%को कुरा छ। त्यस्तै तपाईँ दलित जनजाति सबैको अधिकार हेर्नु भने जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्वको कुरा अनि सबैले आफ्नो यति धेरै तपाईँ सोसियल मिडियामा हेर्नुभयो भने गाली गरेको स्वाभाविक छ। अनि यति धेरै लोकतन्त्र पनि त आखिरी त्यही कारणले भएको र त्यो हामीलाई के गर्व छ, मलाई के गर्व छ भने हामीले सङ्घर्ष गऱ्यौँ, सानैदेखि गऱ्यौँ, त्यसकारण चाहिँ यो परिवर्तन आएको छ भन्नेमा छ। र झन् झन् धेरै गर्व महसुस हुन्छ।
एटलिस्ट यो चेतनाको गाउँ जो छ
त्यो एकदमै हाम्रो कारणले पनि भएको हो, एउटा वान अफ the कारण हाम्रो हो, अब त्यो भएको हो भन्नेमा अहिले हामी त छँदैछौँ त, भएको छ, भयो, सबै छ।
त्यो स्टेक होल्डर भन्ने यो म पनि हो भन्ने तपाईँलाई लाग्छ?
त्यो त्यस कारणले कति पनि पछुतो छैन एकदमै।
उहाँको त्यही
हजुरले मातृत्वको कुरा उठाउनु भयो, मलाई त्यो के भन्नु मन लाग्यो।
मलाई त्यो अलिकति त्यो भावनालाई जोड्न खोजेको थिएँ, कस्तो छ?
मलाई चाहिँ अब मम्मीले सानोमा छोडेर हिँड्नुभयो, उहाँ दिदीसँग बसेँ म, तर अब जस्तो अब पछुतो भन्ने कुरा मलाई पनि लाग्दैन छोडेर, अब कहिलेकाहीँ म भन्छु, तर अब मलाई चाहिँ के लाग्छ भन्दा उहाँहरूले जे अब उहाँले एकजना मलाई नाम याद भएन, बाबाले अब सायद अब सचिव हुनुहुन्थ्यो होला, त्योभन्दा अहिले उहाँले जे गर्नुभयो देशको लागि परिवर्तनको त्यो बाटोमा लाग्नुभयो, त्यो चाहिँ मलाई अब त्यो जुन गर्नुभयो मलाई पनि एकदम धेरै गौरव लाग्छ। म देबेन्द्र पौडेलको छोरी हुँ भन्नलाई अब त्यो मम्मी र बाबाको नाम त्यो आउँदाखेरि यहाँ आएँ, सबैजनाले देखेँ, सबैजनाको रेस्पोन्स हेरेर मलाई एकदम धेरै खुसी लाग्यो। अर्को कुरा के भन्दाखेरि अब मम्मीले जति सक्ने अब मलाई सानोमा हुन्जेल सबै कुरा पुऱ्याउने गर्ने, बाबाले पनि त कहिले पनि अब कमी केही पनि राख्नु भएन। अब बिचमा जनयुद्धको बेलामा उहाँ त आफ्नै अब ज्यानै म फाल्छु, अब ज्यानमै हातमा राखेर हिँड्नु भएको थियो, अब मेरो त सोच्ने कुरै भएन। मलाई चाहिँ अब मेरो परिवार यताउता उहाँहरूले गर्नुभयो। मैले चाहिँ अब उहाँहरूलाई हेरेर अब जनयुद्धमा सुनाउनुहुन्छ कहानीहरू, हामी यसरी जान्थ्यौँ, यसरी अब यस्तो भयो उस्तो भयो, अब दौडिने भाग्ने क्रमका कुराहरू, अब त्यो सुन्दा चाहिँ अब मैले अब बाबाले भन्नुभयो इन्डियाको स्कलरसिप पाएको थिएँ मैले। मलाई चाहिँ के लाग्थ्यो भन्दा अब मैले जस्तो भए पनि दुःख भन्ने कुरा चाहिँ देखिएन, बसियो अब सबैतिर मम बाबा बिना भए पनि अब मलाई चाहिँ एकचोटि गएर काम गरेर कस्तो चाहिँ हुन्छ भनेर त्यो कारणले पनि मलाई अमेरिका आउनु मन लागेको थियो। अब त्यो कुरा चाहिँ मैले सायद मेरो मम बाबाबाट सिकेँ होला भन्ने लाग्छ। जुन सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, दुःखले सिकाउँछ, सङ्घर्ष नगरिकन मान्छे अब त्यो हुँदैन भन्ने जुन एउटा छ, त्यो कुरा चाहिँ मैले उहाँहरूलाई हेरेर अब त्यो मैले सिकेँ कि भन्ने लाग्छ। त्यही भएर मलाई पनि अब मम्मीले जति गर्नुभयो पछि सक्ने त्यो कुरामा चाहिँ अब मलाई पनि उ लाग्दैन। छोडेर जानु एकदमै ठिक लाग्यो।
अलिकति फिल हुने कुरा एउटा हो, तर दुखेसो छैन होइन, छोटकरीमा।
हजुर छैन, एकदमै छैन। मलाई चाहिँ माया पाउने मेरो घर परिवार सबैजनाले मलाई अहिले पनि माया गर्नुहुन्छ, दिदी हुनुहुन्छ मेरो, उहाँको बुवा बिना चाहिँ सबैजना एकदमै माया गरेर राख्नुभयो। कहिले मलाई मम्मी बाबाको कमी हुनै दिनु भएन। उहाँहरूले पनि आफ्नो ठाउँबाट सक्ने गर्ने जहिले पनि गरि नै राख्नुभयो। त्यही भएर त्यो कुराको कुनै पनि कष्ट छैन मलाई पनि।
म समय नभएको हुँदा म बहिनीबाटै अझ एउटा प्रश्न लिन्छु, तर तपाईँसित जान्छु है, हामी गर्छौँ।
ल बहिनी।
बहिनीलाई के भने 3-4 वर्षपछि नेपाल जाने हो होइन, त्यो जुन सोच छ, अब नेपालमा के भइदिए हुन्थ्यो
पहिलो
तपाईँको लागि? भनौँ न यस्तो भइदिए हुन्थ्यो, मेरो बाबा मम्मीले यस्तो गरिदिए हुन्थ्यो अथवा त्यो देशको पोलिटिक्सले यस्तो गरिदिए हुन्थ्यो, के लाग्छ?
अब हजुरलाई भन्नुपर्दा 3-4 वर्षमा नेपालमा एकदमै ठुलो आमूल परिवर्तन आउन सक्दैन। अब एउटा स्लो प्रोसेसमा गइरहेको छ नेपालको जुन डेभलपमेन्ट। अब बाबाले अघि पनि भन्नुभएको थियो, अब एकैचोटि आजको भोलि हामीहरूले जसरी अब नेपाली जनताहरूले अब आजको भोलि रातारात विकास गर्ने, अब यो गर्ने भन्ने त्यो अहिले नेपालको सम्भव छैन। पहिलो कुरा मलाई के लाग्छ भनेको जनताहरूमा उहाँले चाहिँ अब म एउटा इक्जाम्पल दिन चाहन्छु। अब जेब्रा क्रसिङ बनाइदिएको हुन्छ बाटोमा, अब मान्छेहरू त्यो नभएर उहाँसम्म पुग्नै चाहँदैन, उनीहरू यतैबाट कुद्दै कुद्दै बाटो क्रस गरिरहेको हुन्छ। अब इभन मै पनि गर्थेँ, उहाँसम्म कहाँ हिँडेर जानु, म यहीँबाट गर्छु भन्ने हुन्थ्यो। रुल बनाइदिएको छ, रुल छ, कानुन छ हाम्रो देशमा, तर जनताहरूले नै त्यो राम्रोसँग पालना गर्दैन। मेरो लागि चाहिँ जनताहरूले चाहिँ एउटा के अब नेपाली सबैजना यहाँहरू सबैलाई म आग्रह के गर्न चाहन्छु भन्दाखेरि सबैजनाले एउटा हामी देशको जनता हो, हाम्रो लागि बनाइएको कानुन हो, हामीले यो पालना गर्नुपर्छ। देश विकासमा हामीले पनि सहयोग गर्नुपर्छ, नेताहरूले मात्र गाली गरेर हुँदैन, सरकारले मात्र गाली गरेर हुँदैन। त्यही भएर त्यो एउटा अवेरनेस चाहिँ नेपालीहरूमाथि चाहिएको छ कि भन्ने चाहिँ मलाई एउटा पर्सनली। अनि अर्को कुरा भनेको मलाई जुन यो बलात्कारको जुन त्यो हिंसा एकदम धेरै बढिरहेको छ त्यो प्रति पनि आपत्ति छ। भर्खरै निर्मलाको अब त्यो बलात्कारी तिनी बलात्कारित भइन्, तर अब तिनको को हो त, को थियो त भनेर त्यो राम्रोसँग उ गर्न सकेको छैन। त्यो मम बाबालाई पनि मैले अस्ति पर्सनली भनेको थिएँ, त्यो कुरामा चाहिँ गएर प्लिज छानबिन गरेर त्यो को हो त्यसको दोषी, त्यसलाई चाहिँ कारवाही गरियोस्। किनकि 13 वर्षको बच्ची बिचरा सुन्दाखेरि पनि कस्तो कहाली लाग्दो भन्नु न, अब बिचरा स्कुलमा पढ्ने त्यति सानो फुच्ची, अब त्यति पनि न्याय गर्न सकिँदैन होइन। त्यो चाहिँ तपाईँको भएको कारण चाहिँ कोही एउटा सायद अब हुने खाने मान्छेले के अब संलग्नता थियो होला, अब उसले उसलाई बचाउने उसले उसलाई बचाउने भन्दा रियल दोषी अगाडि आउन सकेको छैन। त्यो चाहिँ गलत गलत हो र सही सही हो, गलतलाई कारबाही गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो कुरामा पनि अवेरनेस हुनुपर्छ, नेताहरूलाई पनि, पुलिसहरूलाई पनि, ब्युरोक्रेसी सबैजनालाई। मलाई चाहिँ अब त्यो दुईवटा कुरा चाहिँ एकदम भइदियोस्।
यस्तो चिज भइदियोस् नेपालमा, त्यो रुल अफ ल होस् होइन,
त्यसरी त सानो सानो यिनी त सबै सानो सानो अब इक्जाम्पल भए, तर धेरै ठुला कुरा छन्। हामी अब जस्तो कि अब बाटो भन्नुभयो, यिनीहरू सबै बिस्तारै हुने कुराहरू हुन्। अब तर सानो सानो कुरा जुन यस्तो कुराहरू छन्, यी कुराहरूबाट चाहिँ सुरुवात हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पछि हुने राइट अवे हुन सक्ने कुराहरू।
राइट अवे हुन सक्ने, हामीले चेन्ज ल्याउन सक्ने चाहिँ यिनीहरू हुन्। यो चेन्ज भएपछि आफै देश आफै आमूल परिवर्तनतिर विकासतिर लम्किन्छ भन्ने चाहिँ मेरो विश्वास।
बलावती शर्माज्यू, उहाँको जुन अपेक्षा छ नि यो आम नेपाली जनताको र मेरो पनि प्रश्न हो, मैले प्रश्न गरिनँ, उत्तर दिनुहोस्।
स्वाभाविक हो। अब अहिलेको पछिल्लो पुस्ता भनेर जोड्नु पऱ्यो मैले मेरो छोरीलाई जोड्दाखेरि जुन अपेक्षा छ, अनि अहिले नेपाल जाउँ भन्दा धुलो धुवा यस्तो छ, त्यहाँ गएर हामीले पढेको अनुसार के पाउँछ, अहिले भर्खरै केही नगरिकन हुँदैन, अलिकति गरेर जानुपर्छ भन्ने चाहिँ उसको पनि बिस्तारै स्लाइडली स्लाइडली आगो भन्दा नेपालमा यस्तो छ छैन भनेर जुन चेन्ज भइरहेछ, स्वाभाविक यो सबै एउटा एउटा जेनेरेसनले को चाहिँ भावना चाहिँ त्यहाँ यहाँ पनि प्रतिनिधित्व गर्छ भन्ने मैले बुझेको छु र हामीले पनि चाहेको त्यही हो।
हजुर।
र खास गरी अब हामीलाई पर्सनल्ली केही कमाउनु लिनु दिनु त्यस्तो केही पनि छैन, किनभने हाम्रो यति एउटा एउटा यो छोरी हो, हामीले हिजो पनि सन्तानका लागि धेरै कमाउनु पऱ्यो गर्नु पऱ्यो भन्ने छैन। यो त अब यो सक्षम भइसक्यो, यहाँ हामीले अहिले यहाँ आएर पनि देख्यौँ होइन। अब हामी गर्नु केही छैन, हामी दुईवटा बुढाबुढी दुवैजना राजनीतिमा सहभागी छौँ। त्यसकारण अब हामीले एउटै मात्रै उद्देश्य एउटै मात्रै लक्ष्य भइदियोस् भनेर सबैतिरबाट चाहने भनेको देश विकास समृद्धि नै हो, सुशासन नै हो। र त्यसमा हामीले कति चाहिँ योगदान गर्न सक्छौँ, हाम्रो पहलले हामीले त्यसलाई हामी एक्लैले हामी दुईजनाले मात्रै हामीले मात्रै गरेर हुने कुरा होइन, त्यो गर्न चाहन्छौँ। र म अन्तिममा के भन्छु भने जो चाहिँ युवाहरू अहिले विदेश प्लान रोजगारको रूपमा चाहिँ अहिले डे टु डे तपाईँ साँझ पख त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसैलाई बिदाई गर्न लिन जाँदाखेरि नि कहाली लाग्दो जुन खालको अवस्था छ, तपाईँ त्यो मात्रै होइन, दैनिक बक्स आउँछ पाँच सातवटा बक्समा, त्यो भनेको एकदमै दर्दनाक स्थिति जुन छ त्यसको अन्त्य गर्नको लागि पनि छोरीको कुरा मात्रै भएन, जो गल्फ कन्ट्रीहरूमा श्रम गर्न गएको छन् तिनलाई चाहिँ नेपालमै फर्केर आफ्नै देशमा पसिना बगाएर अनि आफ्नै देश बनाउने, जुन पसिनाले विदेश बनेको छ, बहादुर नेपाली भनेर चिनिएको छ, त्यो त नेपालमै हुनु पऱ्यो नि, हुन सक्नुपर्छ।
जानुभएको छ।
र त्यो चाहिँ हामीले बनाउनुपर्छ र त्यहाँ हुने नेताहरूले गर्नु पऱ्यो, राजनीतिक सिस्टमले गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो भनेर हामी लागिराखेका छौँ। तर एकदमै धेरै टेन्सन चिन्ता लिएर एकजनाले गरेर मात्रै हुने रहेनछ। मलाई के विश्वास छ भने अब कम्तीमा नै अलिअलि स्थायित्वतिर देश गएको छ, सुरुवाती क्रम पनि भएको छ, अब केही भएन भन्ने भन्दा नि अपेक्षा धेरै भएको हुनाले अलि भए जस्तो अहिले देखिरहेको छैन, तर त्यो वेतिर चाहिँ हामीले लग्नै पर्छ र जानुपर्छ, त्यो बनाउनु पर्छ त्यो जेनेरेसनको लागि चाहिँ, अनि नेपाल फर्केर केही गर्ने वातावरण बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
म्याडमको एन्सर चित्त बुझ्यो? यही हो सर?
अब करिब करिब त्यही हो। र दुईटा प्रश्न मैले उब्जेको पाउँछु।
हस्,
एउटा मेरो छोरी जस्तोले अब नेपालमा केही भएन, खालि उनलाई मैले भने होइन, हुन सक्दैन कि अहिले विकास गति कम भइरहेको छ, त्यस कारणले विकल्प नभएर आएका हौँ भन्ने एउटा प्रश्न मैले पाउँछु।
जस्तो त्यो जेनेरेसन।
त्यो यहाँ आएर सिकञ्जलीसम्मको हकमा मेरो समर्थन छ। यहाँ आएर सिक्ने अध्ययन गरेर जस्तो मैले पिएचडी गर्छु भनिन् भने मेरो समर्थन रहन्छ। तर म यहीँ बेच्छु, बाबुआमालाई पनि म यहीँ ल्याउँछु, नेपालमा सम्भवै छैन, नेपालमा विकल्पै छैन भनेर उनले चाहिँ खालि मैले उनको पुस्तालाई भन्न खोजेको त्यो प्रकारले उनले बहस गरिन् भनेदेखि मेरो सहमति हुन सक्दैन।
हजुर हजुर।
किनभने हाम्रो पुर्खाले जोगाएको देश ठिक छ, अमेरिका जत्रो छैन, अमेरिका जस्तो विकास छैन, तर हाम्रो स्वाभिमान, हाम्रो चाहिँ आत्मानुभूति, हाम्रो सार्वभौमिकताको चाहिँ दिलैदेखिको सम्मानित एउटा जुन गर्वानुभूति हो, त्यो चाहिँ संसारका अरू कुनै पनि देशमा रहेर जतिसुकै भौतिक सुविधाको प्रचुर उपयोग गर्न पाऊँ हुन्छ जस्तो मलाई लाग्दैन। सायद त्यही भएर होला एनआरएनका थुप्रै चाहिँ व्यवसाय पेसा गर्नुभएका साथीहरूलाई पनि कहीँ न कहीँ नेपालको माया जाग्नु त्यही आञ्चलिकता, त्यही देशको चाहिँ भावनाले होला।
फर्किन पाउनु पर्यो।
त्यस कारणले मेरो छोरीलाई मैले के भन्न चाहन्छु भने ठिक छ, तिमी सङ्घर्ष गरेर पिएचडीसम्म गर, त्यसपछि आऊ, वहीँ सङ्घर्ष गरेर बाँच्न बस्न र देशको निम्ति केही गर्न सकिन्छ। मैले यति कुरा राख्न चाहन्छु।
अब धेरै म सोध्न चाहन्न किनभने समय पनि छैन हामीसँग, तपाईँहरू पनि आफ्नो व्यस्त हुनुहुन्छ। यो अचानक जुरेको कुरा हो। एनआरएनको बिच मुद्दामा यहाँ अलि पहिल्यैदेखि नै एनआरएनका मुद्दामा अलिकति सकारात्मक हुनुहुन्छ माओवादीबाट पहिला भन्ने हामीलाई लागेको थियो र तपाईँ त्यसमा कार्यरत पनि हुनुहुन्छ, सहयोग गर्नुभएको छ। के छ एनआरएनको विषयमा तपाईँको धारणा के हो? अहिले पार्टी एकीकृत भइसकेपछिको धारणा के हो?
होइन, अब एनआरएन जस्तै थुप्रै संस्थाहरू छन्। अब म आबद्ध भएको पार्टीको पनि संसारभरि, खालि एउटा मात्रै देशमा होइन, संसारभरि जहाँ नेपाली छन् त्यहाँ सङ्गठन छ। अब एनआरएन चाहिँ साझा संस्था हो, त्यसमा पार्टी विशेष भन्दा पनि सबै प्रकृतिको आस्था राख्ने व्यक्तिहरू, व्यक्तित्वहरू त्यहाँ सहभागी हुनुहुन्छ। र अलिअलि नेपालमा लगानीको सुरुवात गर्नुभएको छ। तर एनआरएनलाई मेरो एकदम हार्दिक अनुरोध के छ भनेदेखि बढी चाहिँ गोष्ठीहरू र प्रचारमुखी कामभन्दा उहाँहरूको अनुभव र सिपलाई परिणाममुखी काममा व्यक्त गरेर यहाँका विश्वका विभिन्न देशमा सिकेको अनुभवलाई परिणाममा व्यक्त गरेर चाहिँ उदाहरणीय बन्न सके सबभन्दा राम्रो हुन्थ्यो। केही ठाउँमा सुरुवात गर्नुभएको छ, त्यो चाहिँ सिक्न लायक, गणना गर्न लायक, एनआरएनले गरे जस्तो गर भनेर हामीले चाहिँ अनुकरणीय चाहिँ उदाहरण दिन मिल्ने लायक चाहिँ संस्था बनोस्, म त्यो अनुरोध गर्न चाहन्छु।
सोध्नै पर्ने भयो त्यो निर्मला होइन, तपाईँहरू सरकारमा बहुमतमा हुनुहुन्छ, निर्मला हत्या जुन छ नि बलात्कारको प्रकरण किन यसरी चुल्यो? मैले अघि नै प्रश्न गरेको थिएँ, सुन्ने शक्ति भएन सरकारमा बस्नेहरूको, आज मात्र होइन, यो मात्र होइन, पहिलाको सरकारहरूमा पनि साँच्चै सुन्न नसकेको हो, थाहा नपाएको सरकारले?
अब बिल्कुलै होइन। अब फेरि कस्तो पनि नपरोस् भनेदेखि निर्मला हत्या प्रकरण बढी प्रचारमा आयो, त्यो नितान्त सामाजिक अपराधजन्य, त्यो एकदम चाहिँ पाशविक प्रकृतिको घटना हो।
सिम्बोलिक
तर कस्तो छ भने निर्मला हत्या प्रकरण जस्तै घटनाले चाहिँ झेलिएको छ कि देश जस्तो चाहिँ नहोस्।
नहोस्।
राम्रो मान्छे पनि त छन् त्यहाँ, राम्रो अनुशासित प्रतिबद्ध मान्छेहरू पनि छन्। त्यस कारणले हामी के भन्न चाहन्छौँ भनेदेखि त्यो घटनाका अपराधीलाई छिटोभन्दा छिटो, ढिलो भए पनि राज्यले खोज्दैछ। कतै प्रहरी प्रशासन समेत संलग्न छ कि यो खोजनीतिको क्रममा ढिलाढाली भएको हुँदाखेरि भनेर झन्डै 32 जना सुरक्षा निकायका व्यक्तित्वहरूलाई पनि कारवाही गरिसकेका छ। त्यस कारणले छिटोभन्दा छिटो त्यो सामाजिक अपराधलाई जनताको बिचमा जस्ता तस्तै ल्याउने गरी अपराधीलाई नेपालमा भएको प्रचलित कानुन अनुरूप दण्डित गर्ने कुरामा राज्य प्रतिबद्ध छ। यो बारेमा चाहिँ कहीँ कतै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन खोजी नीति होस् भन्ने कुरा पनि आओस् भन्ने म अपिल गर्न चाहन्छु।
छोरीले प्रश्न गरेको हुँदा मैले फेरि त्यो बिर्सियो कि तपाईँले भन्नु, मैले गर्नु, तपाईँलाई के भन्नु छ त्यो प्रश्नमा?
अनि ठिक छ, छोरीहरूको भावना चाहिँ स्वाभाविक रूपमा त्यो घटनामा जोडिनु हाम्रो संवेदनशीलताभन्दा बढी चाहिँ एकदम त्यो फरक प्रकारको उहाँहरूको चाहिँ हुनु स्वाभाविक हो।
आउँछ
त्यस कारणले त्यस्ता प्रकारका अपराधीलाई कारवाही गर्ने मेरो चाहिँ दृढ चाहिँ प्रतिज्ञा पनि छोरीको सामु यहाँको मिडिया मार्फत
मेरो एउटा छ।
छोरीको सामु।
व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
त्यही सेरोफेरोमा थुप्रै घटना भएको थियो, अरू सबै समातिए।
हजुर,
हामीले पनि थुप्रै त्यो केसहरू घटिसकेपछि त्यो कारवाही हुनुपर्छ सम्बन्धित व्यक्तिलाई भनेर हामीले भनौँ। एउटा निर्मला पन्तको मात्रै अहिलेसम्म तपाईँ विदेशतिर इन्डियातिर भएको अपराधीहरू पनि अलि ढिलो ढिलो हत्या गरेका तपाईँ अलि ढिलो ढिलो रूपमा चाहिँ उहाँबाट पनि समाएर ल्याएको स्थिति आएको छ। त्यही भएर मलाई के विश्वास छ भने पक्कै पनि काहीँ त्यो काहीँ जुनसुकै खालको जस्तो खालको अपराधी भए पनि उम्कन त सक्दैन। आज मैले न्युज नै हेरेको थिएँ, प्रधानमन्त्रीले नै यो कुरा बोल्नु भएको छ, हामीले काहीँ जे जे गरेर पनि विदेशका अनुसन्धान विज्ञहरू ल्याएर भए पनि हामी पत्ता लगाएर छोड्छौँ भनेर भन्नुभएको छ।
बोल्नु भएको छ, भन्नुभएको छ,
त्यसकारण मेरो एउटा मात्रै कुरा के थियो भने मैले अलिकति भन्ने पनि गरेको छु, अब त्यहाँ प्रमाणहरू पाइएन कि त त्यो घटनासँग सम्बन्धित कोही व्यक्तिले मैले गरेको भन्नु पर्यो कि त त्यो प्रमाणले पुष्टि गरेर यसले गरेको भनेर त्यो देखाउनु पर्छ।
बोल्नु
किन कानुनी अपराधी ठहरिनको लागि त कानुनले त त्यही भन्छ नि, म नि कानुनको विद्यार्थी।
हो हो
त्यसकारण त्यो अब सबै प्रमाणहरू नष्ट भयो भन्ने छ क्या, हामीले सुनेको होइन रिपोर्टमा हेर्दा। त्यो प्रमाण नष्ट गर्नेलाई नै अब इनकेस त्यस्तो भयो भने अलिक कारवाही चाहिँ जसले प्रमाण नष्ट गर्यो नि हो त्यसैलाई नै कारवाही गरेर अनि त्यसपछि अगाडि यदि पाइएन भने त्यसलाई कारवाही गर्ने सम्म पनि सरकार चाहिँ जानुपर्छ। यद्यपि फेरि नभएको होइन, बर्खास्त गर्नेदेखि लिएर निलम्बन गर्नेदेखि लिएर त्यो पुलिस प्रशासनको सबै एउटा लेयर एसपीदेखि तलसम्म चाहिँ भइसकेको छ। तर पनि फेरि अझै ठ्याक्कै को हो त भनेर अझै यो यसले गरेको रहेछ भनेर त अझै आएको छैन। त्यसकारण काहीँ न काहीँ यो अब ढिलो चाँडो अब पक्कै पनि यो अपराधी चाहिँ पत्ता लाग्नेछ।
छोरीले अगाडि नै छोरीले प्रश्न गरे आउँदाखेरि यो तपाईँहरू नेपाल गएपछि अझ लाग्नुहुन्छ, उहाँले पनि त्यो प्रश्न गर्नुभयो।
तर अब अझै पनि सरकार एउटा खालको केही नगर्ने रहेछ क्यारे, संरक्षण गर्ने रहेछ क्यारे भनेर जुन थुप्रै राम्रा कामहरू गर्दा गर्दै नै त्यसले चाहिँ ओभरल्यापिङ भइरहेको छ। त्यसको लागि चाहिँ जसले प्रमाण नष्ट गर्यो अब त्यसलाई नै कारवाही गरेर जाँदाखेरि चाहिँ अझ बढी मान्छेलाई रिलायबल हुन्छ कि भन्ने चाहिँ अझ मलाई व्यक्तिगत हिसाबले मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो निर्मला पन्तको जो हत्यापछिको बलात्कारको जो केस छ यहाँ त्यही छ।
ल, धन्यवाद।
हजुर,
तपाईँहरूसँग छुट्टा छुट्टै आधा आधा एक एक घन्टा गफ गरे पनि समय तपाईँहरूको अनुभव हामीलाई चाहिन्थ्यो, तर समयले दिएन, किनभने देशका सरकारका पार्टीका कुरा त हामी गर्नै भ्याएनौँ। समसामयिक विषयलाई एकदम भेटेको बेलामा कुरा गरौँ भनेर, र छोरी पनि यहीँ भएको हुँदाखेरिमा त्यो एउटा मैले संयोग जुटाएको यहाँ। देबेन्द्र पौडेलज्यू, बलावती शर्माज्यू अनि आएर गरिमा पौडेललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
शर्मा।
र आज जोग सन्जोग यी नेप्लिज र नेप्लिज डायस्पोराबाट हेर्नुभएका तपाईँ सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ र बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।